देशभर चुनावी माहौल तातेको छ। यसको असर अर्थतन्त्रको ऐना मानिने सेयर बजारमा पनि देखिन थालेको छ। चुनाव हुने स्पष्ट वातावरण बन्दै जाँदा नेप्से परिसूचकले उल्लेखनीय सुधार देखाएको छ। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकारले फागुन 21मै निर्वाचन गराउने एजेन्डा पाएको थियो। सोही अनुसार चुनावी प्रक्रिया अघि बढ्दा सेयर लगानीकर्तामा उत्साह देखिएको हो। यसअघि पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीचको सहमति तथा प्रमुख दलहरूले प्रधानमन्त्रीसँग चुनावमा जाने प्रतिबद्धता जनाएका दिन नेप्से 47 अङ्कले उकालो लागेको थियो। त्यसपछि आइतबार 31 अङ्क र मङ्गलबार थप 44 अङ्कले बजार बढेको थियो। मङ्गलबार पछिल्लो 6 महिनाकै उच्च कारोबार भएको दिन बनेको छ। सो दिन नेप्से सूचक 5 महिनाकै उच्च बिन्दुमा पुग्दै 2700 अङ्कको अवरोध पार गर्न सफल भयो। नेप्से 2714 अङ्कमा पुगेर गत भदौ 23 पछि पहिलो पटक 2700 माथि टिक्न सफल भएको हो। चुनावी माहौल बनेका दिनहरूमा बजार निरन्तर बढ्नुले आगामी निर्वाचनकै कारण बजारले उचाइ लिन सक्छ भन्ने अनुमान बढेको छ। लगानीकर्ताहरूका अनुसार चुनावले जनतामा उत्साह भर्ने भएकाले त्यसको सकारात्मक सन्देश सेयर बजारमा पनि देखिएको हो। तर तथ्याङ्कलाई हेर्दा चुनावले मात्र बजारको दीर्घकालीन दिशा परिवर्तन गरेको देखिँदैन। 2052 सालपछि भएका 6वटा प्रमुख निर्वाचनले सेयर बजारमा ठूला उछाल वा ठूलो गिरावट ल्याएनन्, बरु सामान्य सीमित उतारचढाव मात्रै सिर्जना गरेको देखिन्छ। 2051 साल प्रतिनिधि सभा निर्वाचनमा नेप्से 188 अङ्कबाट 231 अङ्कसम्म उक्लियो। 2054 साल स्थानीय निर्वाचनमा बजार घटेर 188बाट 177 अङ्कमा झर्यो। 2064 साल संविधान सभा निर्वाचनमा नेप्से 513 अङ्कबाट एकैपटक 1025 अङ्कसम्म पुग्यो, तर चुनावपछि घटेर 746 अङ्कमा झर्यो। 2070 सालमा संविधान सभा निर्वाचनमा नेप्से 503 अङ्कबाट बढ्दै 818 अङ्कसम्म पुग्यो। 2074 साल स्थानीय तह निर्वाचनको समयमा 1658 अङ्कमा रहेको नेप्से वर्षको अन्त्यसम्म घटेर 1207 अङ्कमा आएको थियो। 2079 साल स्थानीय र प्रदेश निर्वाचनमा बजार निरन्तर ओह्रालो लाग्दै वैशाखमा 2356 र मङ्सिरमा 2281 अङ्कसम्म झर्यो। यद्यपि मङ्सिरपछिका महिनामा सुधार हुँदै 2956 अङ्कसम्म पुगेको थियो। समग्रमा 6वटा चुनावमध्ये 3वटा चुनावी वर्षमा नेप्से बढेको छ भने बाँकी 3मा उल्लेखनीय प्रभाव देखिएको छैन। लगानीकर्ताहरूका अनुसार चुनावभन्दा पनि बजार कुन साइकलमा छ भन्ने कुरा बढी निर्णायक हुन्छ। बुलिस बढ्दो बजारमा भएका चुनावले नयाँ रेकर्ड बनाउँछ भने बियरिस घट्दो बजारमा परेका चुनावले बजारलाई उकास्न नसक्ने उनीहरूको भनाइ छ। फागुनमा हुने निर्वाचन अघिल्ला चुनावभन्दा फरक र रोचक हुने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनपछि राजनीतिमा नयाँ अनुहारहरूको प्रवेश, नयाँ नेतृत्व सरकारमा आउन सक्ने सम्भावना र सम्भावित नीतिगत सुधारप्रति लगानीकर्ताहरू आशावादी देखिएका छन्। राजनीतिक स्थिरता कायम भएमा सुस्त रहेको अर्थतन्त्र चुनावकै कारण चलायमान हुने र त्यसको सकारात्मक प्रभाव सेयर बजारमा पनि देखिने अपेक्षा गरिएको छ। चुनावले तत्कालीन उत्साह त सिर्जना गर्छ, तर सेयर बजारको दीर्घकालीन दिशा भने आर्थिक अवस्था, मौद्रिक नीति र बजारको बुल बियर चक्रले नै निर्धारण गर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।